नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी वैदेशिक रोजगारीमा जाँदा अंग्रेजीमा गरिने सामान्य प्रश्न उत्तर सिक्नेछौँ। जब तपाईँ विदेशमा काम गर्न जानुहुन्छ, तपाईले इमिग्रेसन अफिसर, कम्पनीको प्रतिनिधि, ह्युमन रिसोर्स HR manager वा सुपरभाइजरसँग कुराकानी गर्नुपर्छ। त्यसैले सही अंग्रेजी प्रश्न उत्तर जान्नु धेरै आवश्यकता हुन्छ। यस भिडियोमा हामी भिसा प्रक्रियाका प्रश्नहरू, अन्तर्वार्ताका प्रश्नहरू, कामको जिम्मेवारी, तलब, वर्किङ कन्डिसन, बसोबास र अन्य महत्त्वपूर्ण कुराहरूबारे सामान्य अंग्रेजी प्रश्न उत्तर अभ्यास गर्नेछौँ। यी वाक्यहरू सिकेपछि तपाईँ वैदेशिक रोजगारीको प्रक्रियामा बढी आत्मविश्वासी महसुस गर्नुहुनेछ र सजिलै अंग्रेजीमा कुराकानी गर्न सक्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ व्यक्तिगत जानकारी, पर्सनल इन्फर्मेसन हामी सिक्छौँ। व्यक्तिगत जानकारी दिँदाखेरि, पर्सनल इन्फर्मेसनहरू दिँदाखेरि चाहिँ के के प्रश्नहरू हुन्छन् र त्यसका कसरी जवाफ दिने भन्ने कुरा सिक्छौँ है त। पहिलो रहेको छ तपाईँको पुरा नाम के हो, what is your full name भनेर चाहिँ तपाईँलाई सोधिहाल्यो भने कसरी जवाफ दिने? My name is, my full name is अथवा कुनै नाम भन्न सकिन्छ, अथवा सागर बस्नेत, सागर कार्की, कमल बेलबासे भनेर यसरी नामहरू भन्न सकिन्छ। My full name is Kamal Belbase. What is your full name भन्दाखेरि कसरी भन्ने? My full name is Kamal Belbase भनेर चाहिँ जवाफ दिन सकिन्छ अथवा आफ्नो नाम त्यहाँ भन्न सकिन्छ। त्यस्तै तपाईँको उमेर कति हो, कति भयो भनेर चाहिँ सोध्यो भने कसरी प्रश्न गर्नेछ त? How old are you, how old are you भनेर चाहिँ सोध्यो भने कसरी जवाफ दिने? I am 30 years old, I am 30 years old, म 30 वर्षको भएँ अथवा 30 वर्षको छु। Where are you from, where are you from, तपाईँ कहाँबाट हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्यो भने कसरी जवाफ दिने? I am from Nepal, म नेपालबाट हुँ। I am from Nepal, म नेपालबाट हुँ भनेर जवाफ दिन सकिन्छ। त्यस्तै are you married or single, तपाईँ विवाहित हुनुहुन्छ वा अविवाहित भनेर चाहिँ प्रश्न गर्यो भने कसरी जवाफ दिने? Are you married or single भनेर चाहिँ प्रश्न गर्यो, क्वेसन गर्यो भने कसरी जवाफ दिने त, आन्सर दिने त भन्दाखेरि I am married. यदि तपाईँ म्यारिड हो भने I am married भन्ने, विवाहित हो भने I am married भन्ने, यदि अविवाहित हो भने चाहिँ I am single भनेर चाहिँ हामीले भन्न सक्छौँ। Are you married or single भनेर त्यसको जवाफ दिने I am married अथवा I am single भनेर चाहिँ जवाफ दिन सकिन्छ। Do you have any children, तपाईँका छोराछोरी छन् भनेर प्रश्न गर्यो भने कसरी जवाफ दिने? Do you have any children, तपाईँका छोराछोरी छन्। अब यसको आन्सर कसरी दिने? यदि बच्चा बच्ची छन् भने कसरी जवाफ दिने? Yes, I have two children, हो मेरा दुईजना छोराछोरी छन्। Yes, I have two children. अथवा छोराछोरी छैन भने कसरी भन्ने? No, I don't have any children, no I don't have any children, होइन मेरा छोराछोरी छैनन् भनेर भन्न सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, what is your highest level of education, what is your highest level of education, तपाईँको उच्चतम शैक्षिक स्तर के हो भनेर चाहिँ क्वेसन प्रश्न गर्यो भने चाहिँ कसरी जवाफ दिने? I have अथवा I have completed +2, तपाईँले +2 गर्नुभएको छ अथवा ब्याचलर गर्नुभएको छ अथवा चाहिँ एसएलसी गर्नुभएको छ भने जे गर्नुभएको छ त्यसको जवाफ दिने। I have completed +2, मैले +2 पुरा गरेको छु भनेर जवाफ दिन सकिन्छ। Can you speak English, can you speak English, तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ भनेर चाहिँ क्वेसन गर्यो भने कसरी जवाफ दिने? कि तपाईँ बोल्न सक्नुहुन्छ भने जवाफ के दिने? Yes, I can speak basic English, yes I can speak basic English, हो म आधारभूत अङ्ग्रेजी बोल्न सक्छु। अथवा तपाईँलाई आउँदैन भने चाहिँ कसरी जवाफ दिने? No, I can understand a little but can not speak fluently. होइन, म अलिकति बुझ्छु तर राम्रोसँग बोल्न सक्दिनँ भनेर जवाब दिन सकिन्छ। त्यस्तै अब काम सम्बन्धी प्रश्नहरू, अब काम सम्बन्धी प्रश्नको आन्सरहरू आउन सक्छ। त्यस्तो बेलामा चाहिँ कसरी जवाफहरू दिने भनेर चाहिँ अब सिक्छौँ है त। पहिलो रहेको छ, what is your work experience? What is your work experience? तपाईँको काम गर्ने अनुभव के हो? तपाईँको काम गर्ने अनुभव के छ भनेर चाहिँ सोध्यो भने what is your work experience भनेर सोध्यो भने जवाफ के दिने? I have 10 years of experience in cooking. मसँग खाना पकाउनेमा 10 वर्षको अनुभव छ। मसँग खाना पकाउने सिपमा 10 वर्षको अनुभव छ भनेर हामीले भन्न सक्छौँ। I have 10 years of experience in cooking भनेर आन्सर दिन सकिन्छ। तपाईँसँग जे अनुभव छ नि त्यही अनुभव एक्सपिरियन्सहरू त्यहाँ भन्न सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, have you worked abroad before? Have you work abroad before? तपाईँले पहिला विदेशमा काम गर्नुभएको थियो भनेर चाहिँ क्वेसन गर्यो भने त्यसको जवाफ चाहिँ के दिने? Yes, I have worked in Japan for 10 years. हो, मैले जापानमा 10 वर्ष काम गरेको थिएँ भनेर तपाईँले यदि कुनै योभन्दा पहिला चाहिँ तपाईँ विदेश बस्नुभएको थियो भने चाहिँ त्यो आफ्नो अनुभवको कुराहरू बताउन सकिन्छ। Yes, I have worked in Japan for 10 years. हो, मैले जापानमा 10 वर्ष काम गरेको थिएँ। यदि तपाईँले गर्नुभएको थिएन भनेपछि कसरी दिने, कसरी भन्ने त answer? No, this is my first time working abroad. होइन, यो पहिलो पटक हो भनेर हामीले आन्सर दिन सकिन्छ। त्यस्तै अर्को क्वेसनहरू आउन सक्छ, प्रश्न आउन सक्छ, what is your current job? What is your current job? तपाईँको हालको जागिर के हो भनेर चाहिँ प्रश्न गर्यो भने त्यसको जवाफ के दिन सकिन्छ? I am currently working as a manager. I am currently working as a manager. म अहिले प्रबन्धकको रूपमा कार्यरत छु भनेर भन्न सकिन्छ। अथवा तपाईँले जे अहिले करेन्ट हालको जे जागिर जे छ नि त्यही कुराहरू बताउन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, what kind of work will you be doing abroad? What kind of work will you be doing abroad? तपाईँ विदेशमा कस्तो काम गर्नुहुन्छ भनेर चाहिँ क्वेसन गर्यो भने त्यसको जवाफ के दिने? I will be working as a cooking in Australia. I will be working as a cooking in Australia. म अस्ट्रेलियामा खाना पकाउनको रूपमा काम गर्नेछु। के भन्न सकिन्छ त? खाना पकाउने यदि काम गर्छु भन्न पर्यो भने I will be working as a cooking in Australia भनेर चाहिँ आन्सर दिन सकिन्छ। Why do you want to work abroad? Why do you want to work abroad? तपाईँ विदेशमा किन काम गर्न चाहनुहुन्छ भनेर प्रश्न गर्यो, क्वेसन गर्यो भनेपछि त्यसको आन्सर चाहिँ कसरी दिने? I want to support my family and improve my financial condition. I want to support my family and improve my financial condition. म मेरो परिवारलाई सहयोग गर्न र आर्थिक अवस्था सुधार गर्न चाहन्छु भनेर चाहिँ जवाफ दिन सकिन्छ। यस्तो अर्को प्रश्न आउन सक्छ, how much is your salary? How much is your salary? तपाईँको तलब कति छ भनेर चाहिँ प्रश्न आयो भने त्यसको जवाफ चाहिँ कसरी दिने? My salary is 1 lakh per month. My salary is 1 lakh per month. मेरो तलब प्रति महिना 1 लाख छ भनेर जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, are you willing to work overtime? Are you willing to work overtime? तपाईँ ओभरटाइम गर्न इच्छुक हुनुहुन्छ भनेर प्रश्न गर्यो, सोध्यो भने कसरी जवाफ दिने? Yes, I am willing to work overtime. Yes, I am willing to work overtime. हो, म ओभरटाइम गर्न तयार छु भनेर जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, do you have any special skills? Do you have any special skills? तपाईँलाई कुनै विशेष सिप छ भनेर चाहिँ क्वेसन आयो भने, प्रश्न आयो भने त्यसको जवाफ कसरी दिने इङ्ग्लिसमा? Yes, I have skills in cooking. Yes, I have skills in cooking. हो, म खाना पकाउनेमा दक्ष छु भनेर आन्सर दिन सकिन्छ। त्यस्तै स्वास्थ्य र सुरक्षा सम्बन्धी प्रश्नहरू आउन सक्छन्, हेल्थ एन्ड सेफ्टी क्वेसन्सहरू। अब त्यसको चाहिँ क्वेसन कस्तो आउन सक्छन्, त्यसको आन्सर चाहिँ कसरी दिने भन्ने कुरा अब सिक्छौँ है त। जस्तो पहिलो रहेको छ, are you physically fit to work? Are you physically fit to work? तपाईँ शारीरिक रूपमा काम गर्न सक्षम हुनुहुन्छ भनेर चाहिँ प्रश्न क्वेसन गर्यो भने त्यसको जवाफ कसरी दिने? Yes, I am physically fit and healthy. Yes, I am physically fit and healthy. हो, म शारीरिक रूपमा स्वस्थ र सक्षम छु भनेर जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, do you have any medical conditions? Do you have any medical conditions? तपाईलाई कुनै स्वास्थ्य समस्या छ भनेर चाहिँ क्वेसन आयो, प्रश्न आयो भने त्यसको आन्सर कसरी दिने, जवाब कसरी दिने त भन्दाखेरि no, I don't have any medical conditions. No, I don't have any medical conditions. होइन, मलाई कुनै स्वास्थ्य समस्या छैन भनेर चाहिँ हामीले जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, have you taken a medical test? Have you taken a medical test? तपाईले स्वास्थ्य परीक्षण गर्नुभएको छ भनेर चाहिँ क्वेसन प्रश्न आयो भने त्यसको आन्सर जवाफ कसरी दिने त भन्दाखेरि yes, I have passed my medical test. Yes, I have passed my medical test. हो, मैले स्वास्थ्य परीक्षण पास गरेको छु भनेर जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, do you drink alcohol or smoke? Do you drink alcohol or smoke? तपाईँ मादक पदार्थ सेवन गर्नुहुन्छ वा धुम्रपान गर्नुहुन्छ भनेर सोध्यो, क्वेसन गर्यो भने त्यसको आन्सर कसरी दिने? No, I don't drink or smoke. होइन, म मादक पदार्थ सेवन गर्दिनँ वा धुम्रपान पनि गर्दिनँ भनेर चाहिँ जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, do you have any allergies? Do you have any allergies भनेर चाहिँ सोध्यो भने चाहिँ तपाईलाई कुनै एलर्जी छ भनेर चाहिँ सोध्यो भने त्यसको जवाब कसरी दिने? No, I don't have any allergies. No, I don't have any allergies. होइन, मलाई कुनै एलर्जी छैन भनेर चाहिँ जवाफ दिन सकिन्छ। त्यस्तै भिसा र यात्रा सम्बन्धी प्रश्न, जस्तो भिसा एन्ड ट्राभल क्वेसन्सहरू हुन सक्छन्, आउन सक्छन्, त्यस्ता क्वेसन को जवाफ कसरी दिने भन्ने कुरा अब सिक्छौँ है त। जस्तो पहिलो रहेको छ, do you have a valid passport? Do you have a valid passport? तपाईँको पासपोर्ट मान्य छ भनेर एयरपोर्टमा सोध्यो भने चाहिँ कसरी जवाफ दिने? Yes, I have a valid passport. हो, मेरो पासपोर्ट मान्य छ, भ्यालिड छ भनेर भन्न सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, have you applied for a visa? Have you applied for a visa? तपाईले भिजाको लागि आवेदन दिनुभएको छ भनेर चाहिँ प्रश्न क्वेसन गर्यो भने त्यसको आन्सर जवाफ कसरी दिने? Yes, I have applied for a visa. Yes, I have applied for a visa. हो, मैले भिसाको लागि आवेदन दिएको छु भनेर जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, when are you travelling? When are you travelling? तपाईँ कहिले यात्रा गर्दै हुनुहुन्छ भनेर क्वेसन गर्यो कसैले भनेपछि कसरी जवाफ दिने? I am travelling on April 15. I am travelling on April 15. म अप्रिल 15 मा यात्रा गर्दैछु भनेर चाहिँ जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, which country are you travelling to? Which country are you travelling to भनेर चाहिँ तपाईँलाई कसैले सोध्यो अथवा चाहिँ एयरपोर्टमा पनि कसैले सोध्यो भने चाहिँ which country are you travelling to, तपाईँ कुन देश जाँदै हुनुहुन्छ भनेर प्रश्न गर्यो भने त्यसको जवाफ आन्सर कसरी दिने? I am travelling to Australia. I am travelling to Australia. म अस्ट्रेलिया जाँदैछु भनेर जवाफ दिन सकिन्छ। अर्को प्रश्न आउन सक्छ, what is your employer's name? What is your employer's name? तपाईको रोजगारदाताको नाम के हो भनेर चाहिँ प्रश्न गर्यो भने त्यसको जवाफ के दिन सकिन्छ? My employer's name is Metro Hotels अथवा जे पनि अरू पनि हुन सक्छ, अरू अरू होटल पनि हुन सक्छ। मैले यहाँनिर चाहिँ मेट्रो होटल भनेको छु। My employer's name is Metro Hotel. मेरो रोजगारदाताको नाम मेट्रो होटल हो भनेर जवाफ दिन सकिन्छ।
अब एयरपोर्ट र अध्यागमनमा गरिने प्रश्न क्वेसनहरू, जस्तो एयरपोर्ट एन्ड इमिग्रेसन क्वेसन्सहरू, जस्तो एयरपोर्टमा जाँदा अथवा अध्यागमनमा जाँदाखेरि चाहिँ अध्यागमनले सोध्ने र एयरपोर्टले सोध्ने क्वेसन र त्यसको जवाब कसरी दिने भन्ने कुराहरू अब सिक्छौँ। पहिलो क्वेसन रहेको छ, where are you travelling to country अथवा कन्ट्रीको नाम, तपाईँ अथवा फलानु देशमा किन जान लाग्नु भएको भनेर चाहिँ सोध्यो भने चाहिँ त्यसको जवाब के दिने? जस्तो where are you travelling to Australia, तपाईँ अस्ट्रेलिया किन जान लाग्नु भएको हो भनेर चाहिँ प्रश्न गर्यो भने त्यसको जवाब के दिने? I am going for work, म कामको लागि जाँदैछु भनेर चाहिँ जवाब दिन सकिन्छ। I am going for work. त्यस्तै अर्को प्रश्न आउन सक्छ, do you know your employer's address? Do you know your employer's address? तपाईँलाई तपाईँको नियुक्तिकर्ताको ठेगाना थाहा छ भनेर चाहिँ क्वेसन आयो, प्रश्न आयो भने त्यसको जवाब के दिने? Yes, my employer's address is Sydney, Australia. Yes, my employer's address is Sydney, Australia. हो, मेरो नियुक्तकर्ताको ठेगाना सिडनी अस्ट्रेलिया हो भनेर चाहिँ जवाब दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, do you have a return ticket? Do you have a return ticket? तपाईँको फर्कने टिकट छ भनेर चाहिँ क्वेसन गर्यो भने अध्यागमनमा अथवा चाहिँ एयरपोर्टमा क्वेसन गर्यो भने त्यसको जवाब के दिने? Yes, I have a return ticket, हो मेरो फर्कने टिकट छ भनेर जवाब दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न गर्न सक्छन् एयरपोर्ट अथवा अध्यागमनमा, do you have travel insurance? Do you have travel insurance? तपाईँको यात्राको बिमा छ भनेर चाहिँ क्वेसन प्रश्न गर्यो भने त्यसको जवाब के दिने? Yes, I have travel insurance. Yes, I have travel insurance, हो मेरो यात्राको बिमा छ भनेर चाहिँ आन्सर जवाफ दिन सकिन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, अन्तिम प्रश्न, what will you do if you face any problem abroad? What will you do if you face any problem abroad? तपाईँ विदेशमा समस्या परे के गर्नुहुन्छ भनेर चाहिँ अध्यागमनले अथवा चाहिँ एयरपोर्टमा कसैले सोध्यो भने चाहिँ त्यसको जवाब के दिने? I will contact my employer or the Nepalese embassy. I will contact my employer or the Nepalese embassy. म मेरो नियुक्तकर्ता वा नेपाली दूतावासलाई सम्पर्क गर्नेछु भनेर जवाब दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.